नमस्ते, मेरो नाम पदम बहादुर सुनुवार हो र म आज पहिलोचोटि तपाईहरुको माझमा परमेश्वरको वचन लिएर आउँदैछु। र परमेश्वरको वचनलाई ल्याउने क्रममा विशेष गरेर आज मैले मानिसको उत्पत्तिको बारेमा र मानिस शरीरको बारेमा केही कुराहरू बताउने इच्छा गरेर तपाईहरुको माझमा आएको छु। त्यो कारणले गर्दाखेरि यो वचन सुन्दै गर्नुहुँदाखेरि यहाँहरू कतिजनालाई नौलो हुन सक्छ र यहाँहरूले यो वचन आशिषको रूपमा पनि लिन सक्नुहुन्छ र कतिजनाले यो कुरालाई अघि नै जानिसक्नु भएको होला, तापनि फेरि पनि सुनेर तपाईँले आशिष हुनुहोस् भन्ने म चाहन्छु। र म विशेष गरी तपाईँहरूको माझमा समयलाई एकदम सदुपयोग गर्दै आज मैले तपाईँहरूको माझमा यो खण्डलाई ल्याउने क्रममा वचनको शीर्षक चाहिँ के छ भन्दाखेरि मानिसको उत्पत्ति भन्ने छ र मानिसको उत्पत्ति कसरी भयो भन्ने कुरालाई नै हेर्न चाहन्छु र तपाईँहरूको माझमा ल्याउन चाहन्छु। अनि यसमा चाहिँ तीनवटा मुख्य विषयहरू रहेको छ कि मानिसको उत्पत्ति हुने क्रममा परमेश्वरले मानिसलाई कसरी बनाउनु भयो भन्ने कुरालाई, अनि त्यस पछाडि दोस्रोमा रहेको छ मानिस कति भागमा विभाजित भएर बनाइएको छ भन्ने कुरालाई ल्याउँदैछु, र तेस्रो कुरा रहेको छ ती विभाजित भागहरूले चाहिँ के के काम गर्छन्, यी कुराहरूलाई तपाईँहरूको माझमा राख्न चाहँदैछु र सुरु गर्न चाहन्छु। पहिलो नम्बरमा चाहिँ हामीले हेर्ने हो भनेदेखि मानिसको उत्पत्ति कसरी भयो त भनेर हेर्दाखेरि संसारमा धेरै यस्ता कुराहरू छन् जसले मानिसको उत्पत्तिको बारेमा विभिन्न व्याख्या विश्लेषणहरू गर्दछ। तर हामी त्यतातिर नगइकन बाइबललाई हेर्ने हो भनेदेखि उत्पत्तिको पुस्तक 1:26 र 27 पदले प्रष्ट गरी भनेको छ कि परमेश्वरले मानिसलाई आफ्नो स्वरूपमा बनाउनु भयो, उहाँकै प्रतिरूपमा बनाउनु भयो। अनि उहाँले चाहिँ मानिसलाई बनाउनु हुँदाखेरि हामीले 2:7 पदमा हेर्ने हो भनेदेखि भूमिको माटोबाट बनाउनु भयो भनेको छ है। अनि भूमिको माटोदेखि बनाउनु हुँदाखेरि उहाँले मानिसहरूलाई बनाउँदाखेरि भन्नुभयो, भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो। पहिला प्रथम भूमिको माटोबाट मानिसलाई बनाउनु भयो भनेको मतलब चाहिँ मान्छेको शरीरलाई बनाउनु भयो। दोस्रो नम्बरमा भनिएको छ उहाँले त्यसमा जीवनको सास फुकिदिनु भयो भनेको छ। अनि अर्को चाहिँ कुरा गरेको छ र मानिस चाहिँ जीवित प्राणी भए भनेको छ हैन। त्यहाँनिर शरीरको कुरा आयो, प्राणको कुरा आयो अनि आत्माको कुरा आयो। अनि यो कुरालाई हामीले हेर्दै गर्दाखेरि मानिसभित्र तीनवटा तत्त्वहरू मिलेर बनेको शरीर रहेछ भन्ने कुराहरू बुझ्दै गर्दाखेरि अब हामी हेरौँ कि मानिसको शरीरले के के काम गर्छन्, त्यस पछाडि प्राणले के के काम गर्छन् अनि आत्माले के के काम गर्छन् भन्ने कुरा नै मेन विषय लिएर म तपाईँहरूको माझमा आउँदैछु। र शरीरको कुरा गर्ने हो भनेदेखि शरीर बाहिरी रूपमा देखिने कुरा हो अनि त्यसमा पनि विशेष गरेर पाँचवटा ज्ञानेन्द्रियहरूले चाहिँ काम गरिरहेको हुन्छ। र त्यो पाँचवटा ज्ञानेन्द्रियहरूमा हामीले हेर्दाखेरि पहिलो नम्बरमा हामीले हेर्दै जाने भने त्यहाँ आँखा हैन, अनि आँखाले चाहिँ हेर्ने काम गर्दछ। दोस्रो नम्बरमा हेर्ने हो भने ती कान, कानले सुन्ने काम गर्यो। तेस्रो नम्बरमा हेर्दाखेरि छाला, जुन हाम्रो बाहिरी छ यो छालाहरू हैन, यसलाई हामीले परमेश्वरले बनाउनु भयो कि यो छालाले चाहिँ महसुस गर्ने काम गर्छ अथवा खस्रो, चिसो, तातो, न्यानो, गर्मी यी कुराहरूको चाहिँ महसुस गर्ने काम गर्दछ। र नाकले चौथो नम्बरमा नाकले चाहिँ गन्धहरू सुँघ्ने अर्थात् सुगन्ध, दुर्गन्ध थुप्रै कुराहरू सुँघ्ने काम गर्दछ। र पाँचौँ नम्बरमा हेर्दाखेरि चाहिँ तपाईँ र मसँग जिब्रो छ अनि यो जिब्रोले स्वादहरू थाहा पाउने काम गर्दछ है। असल स्वाद, खराब स्वाद, विभिन्न स्वादहरू चाहिँ यसले थाहा पाउने काम गर्दछ। यो पाँचवटा ज्ञानेन्द्रियहरू चाहिँ हाम्रो शरीरसँग सम्बन्धित छ र शरीरमा नै केन्द्रित भएको कारणले गर्दाखेरि शरीरभित्र चाहिँ यी कुराहरू, हुन त अरूभित्र पनि थुप्रै अङ्ग प्रत्यङ्गहरू छन्, तर हामीले त्यो समेटलाई समेटेर हेर्दाखेरि बाहिरी पाँचवटा ज्ञानेन्द्रियहरूले चाहिँ काम गरेको कुराहरू हामी पाउँछौँ र योद्वारा नै मानिसहरूको शरीर चाहिँ चलेको हुन्छ है। र शरीरको कुरा भयो। अब हामी दोस्रो नम्बरमा जानेछौँ। मानिसभित्र चाहिँ प्राण छ भनेर भन्दैछ। अब शरीरले गर्ने कुराहरू देखाइसक्दाखेरि प्राणको कुरामा जाउँ। प्राणले के के काम गर्दैछ त भन्दाखेरि प्राणभित्र पनि कतिवटा कुराहरू लुकेको हुन्छ। यसमा तीनवटा कुराहरू म तपाईँहरूलाई बताउन गइरहेको छु। पहिलो नम्बरमा चाहिँ बौद्धिकता अर्थात् ज्ञान चाहिँ प्राणले बटुल्ने काम गर्दो रहेछ। जुन हामीलाई ज्ञानको आवश्यकता पर्छ हैन, त्यो ज्ञान चाहिँ हाम्रो प्राणमा गएर बस्छ। अनि दोस्रो नम्बरमा चाहिँ संवेग अर्थात् इमोसन, जस्तै कि रुन, कराउन, हाँस्न, खुसी हुन इत्यादि इत्यादि गर्ने कुराहरू, त्यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि संवेग भनेर भनिन्छ। अनि यो चाहिँ प्राणमा रहेको हुन्छ भन्छ। त्यसै गरिकन तेस्रो नम्बरमा रहेको छ इच्छा हैन। इच्छा, चाहना भन्ने कुराहरू हुन्छ नि, कतिवटा कुराहरू इच्छा। अनि यो इच्छा चाहना भन्ने कुरामा चाहिँ हामीले यसरी थाहा पाउन सक्छौँ कि शरीरले आत्मा, प्राणले इच्छा गर्छ अनि त्यो शरीरले पुरा गर्न सक्दैन। त्यो कारणले गर्दाखेरि शरीर र प्राण चाहिँ फरक हो। अनि प्राणमा चाहिँ इच्छाहरू लुकेर बसेको, रहेर बसेको हुन्छ भनेर भन्छ। र हामीले कतिचोटि सिकेको कुराहरू, जाने त्यो प्राप्त गरेको कुराहरू, सिकेको कुराहरू चाहिँ सिधै गएर प्राणमा गएर बस्ने काम गर्छ भन्दछ। प्राण चाहिँ यस्तो चिज हो जुन चाहिँ एउटा अदृश्य चिज नै हो, तर त्यहाँ गएर बस्छ भन्छ। अनि त्यहाँ चाहिँ स्टोर भएर बसेको हुन्छ। उदाहरणको लागि हामीले 10 वर्ष अगाडि सिकेको कुराहरू आज पनि हामीलाई त्यो प्राणमा स्टोर भएर बसेको हुन्छ। चाहिएको बेलामा हामी त्यसलाई याद गऱ्यौँ भनेदेखि त्यो सिधै हाम्रो दिमागमा आएर कनेक्ट हुन्छ अनि हामीले फेरि पनि काम गर्न सक्छौँ। र यो चाहिँ भयो प्राणको बारेमा। र म तपाईँलाई लान चाहन्छु आत्माको बारेमा है त। आत्माको बारेमा के छ त भन्दाखेरि आत्मा पनि एउटा यस्तो चिज हो जुन चाहिँ आत्मिक चिज हो हैन। आत्मा नै हो जुन चाहिँ परमेश्वरले दिनुभएको अदृश्य चिज हो जुन चाहिँ मानिसभित्र बस्दछ। र आत्माभित्र हुने कुराहरू भनेको आत्माले के काम गर्छ त भन्दाखेरि आत्माले आत्मिक सञ्चार गर्ने काम गर्दछ। हामी मानिसभित्र भएको आत्माले परमेश्वरको आत्मासँग चाहिँ सञ्चार गर्ने काम गर्दछ। उदाहरणको लागि जति पनि मानिसहरू छन् संसारमा, उनीहरूको हृदयमा, उनीहरूको आत्माले कुनै न कुनै समयमा कहीँ न कहीँबाट परमेश्वरलाई खोजिराखेको हुन्छ। परमेश्वरलाई खोज्दै खोज्दै जाने क्रममा मानिसहरूले विभिन्न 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 कुराहरूमा यहाँ छ कि त्यहाँ छ कि यो हो कि त्यो हो कि भनेर परमेश्वरको कुराहरू उनीहरूले खोजी गरिरहेको हुन्छ। तर जबसम्म उसले साँचो परमेश्वरलाई भेटाउँदैन तबसम्म उसको आत्मा चाहिँ सन्तुष्टि हुँदैन। उदाहरणको लागि मैले मेरो जीवनमा धेरैचोटि ईश्वरको खोजी गरेँ। कतिचोटि मैले राम्रो ढुङ्गाहरू देख्दाखेरि कतै यही त ईश्वर होइन कि हो कि भने जस्तो लाग्थ्यो। तर यी क्रममा हुँदा हुँदा जब मैले प्रभु येशू ख्रिस्टलाई भेटाएँ तब मेरो आत्मामा के भयो, एक प्रकारको शान्ति आयो, आनन्द आयो है। किनभने परमेश्वरले अघि नै हामीले उत्पत्तिको पुस्तकमा हामीले पढिसकेका छौँ कि परमेश्वरले चाहिँ त्यहाँनिर प्राण आत्मा हालिदिनु भयो भनेको छ होइन। जीवनको सास भन्छ, जीवनको सास फुकिदिनु भयो जब माटोबाट मानिसलाई बनाउँदै गर्नुहुँदाखेरि त्यो चाहिँ परमेश्वरले बनाउनु भएको मानिसमा उहाँको आत्मा, ईश्वरीय आत्मा, परमेश्वरको आत्मा चाहिँ मानिसभित्र राखिदिनु भयो। अनि त्यो आत्माले परमेश्वरलाई खोज्ने काम गर्छ। अनि तपाईँ र ममा भएको आत्माले चाहिँ परमेश्वरलाई खोज्ने काम गर्दछ। त्यसै गरी दोस्रो नम्बरमा रहेको छ आत्मिक अन्तर्ज्ञान होइन। आत्माभित्र रहने कुरा चाहिँ आत्मिक अन्तर्ज्ञान हो। अनि आत्मिक अन्तर्ज्ञान भनेको चाहिँ अन्तर्ज्ञानलाई एक प्रकारले दर्शनको रूपमा पनि हामी लिन सक्छौँ। त्यो भित्रका कुराहरू, जबकि कति मानिसहरूले परमेश्वरको कुराहरूलाई चाहिँ अन्तर्ज्ञानबाट थाहा पाउने काम गर्दछन्, त्यसलाई आत्मिक अन्तर्ज्ञान भन्छ। अनि त्यो चाहिँ शरीरमा पनि होइन, प्राणमा पनि होइन, तर आत्मामा गएर बस्छ र आत्माद्वारा चाहिँ त्यो परिचालित हुन्छ भनेर भनिन्छ। र तेस्रो नम्बरमा रहेको छ विवेक। विवेकले चाहिँ के काम गर्छ त भन्दाखेरि के सही हो के गलत हो, विवेकले जहिले पनि सही र गलत छुट्याइदिने काम गर्छ। अनि त्यो विवेक चाहिँ हाम्रो आत्मामा बस्ने हुनाले जहिले पनि उसले गलतलाई गलत नै हो भन्छ र सहीलाई सही नै हो भन्छ। सहीलाई कसैले गलत ठहराउन खोज्दैमा ऊ आत्मा मानिहाल्दैन, किनकि उसलाई थाहा छ कि सही सही नै हो, गलत गलत नै हो। त्यो कारणले गर्दाखेरि हामीले जब जब परमेश्वरको वचन सुन्दै जान्छौँ अनि परमेश्वरको वचनमा भएका कुराहरूलाई हेर्दै जान्छौँ, तब हाम्रो आत्माबाट प्रेरित भएर भन्छ कि यो चाहिँ सही हो होइन। अनि प्रभु येशू यस संसारमा आउनु हुँदाखेरि उहाँले आफ्नो कुराहरू राख्नुभयो, देखाउनु भयो, बताउनु भयो, कामहरू गर्नुभयो। अनि ऊभित्र भएको, मानिसभित्र भएको आत्माले भन्यो कि यो चाहिँ सही हो। त्यस कारणले गर्दाखेरि हामी यी कुराहरूमा लाग्न सक्छौँ। अनि गलत कुराहरूमा पनि मानिसहरूलाई डोराइराखेको हुन्छ, गलत कामहरू गर्ने कुराहरूमा पनि मानिसहरूको मन लागिराखेको हुन्छ। अनि त्यो बेलामा चाहिँ हाम्रो विवेकले चाहिँ के भन्छ, तैँले गलत गर्दैछस् भन्छ। कतिचोटि हामीले भुल गल्ती गरी पठाउँछ, पाप गरी पठाउँछ, हामीलाई पश्चाताप गर्न कसले प्रेरणा गर्छ त भन्दाखेरि विवेकले होइन, जुन चाहिँ आत्मामा गएर बसेको हुन्छ उसले भन्छ, आत्माद्वारा परिचालित भएको कारणले गर्दाखेरि तैँले गल्ती गरेको छ, तैँले पाप गरेको छ, तैँले गलत गरेको छ, पश्चाताप गर भनेर प्रेरणा दिने काम चाहिँ विवेकले भन्छ। किनकि तैँले यो ठिक गरेको छैन भन्दै गर्दाखेरि हामीले के गर्नुपर्छ, त्यतिखेर पश्चाताप गर्नुपर्छ। अनि पश्चाताप गरेपछि चाहिँ सही हो भनेर बुझ्न सकिने कुराहरू हुन्छ। अब यी आत्मा, प्राण, शरीर मध्येमा यो तीनवटा कुरामा हामीले थाहा पाउनुपर्ने कुरा, परमेश्वरले शरीर बनाउनु भयो, प्राण बनाउनु भयो अनि आत्मा बनाउनु भयो। यी आत्मा, प्राण र शरीर मध्येको मानव चाहिँ कुन हो त भन्ने प्रश्न यहाँ छ होइन। अनि कतिजनाको बुझाइमा के होला, मानिस चाहिँ शरीर हो भनेर भन्ला, कतिजनाको बुझाइ होला मानिस चाहिँ आत्मा हो भन्ला। तर हामीले बाइबललाई सहायता लिएर हेर्ने हो भने रोमीको पुस्तक 8 अध्यायको 5 पदले के भन्छ त भन्दाखेरि म तपाईँलाई पढेर सुनाइदिनेछु। किनभने पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लगाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माका कुरामा मन लगाउँछन्। ल हेर्नुहोस् है त, यो भन्नुको अर्थ चाहिँ के हो त भन्दाखेरि शरीरको कुरामा मन लगाउनुलाई चाहिँ पापमय स्वभाव भनिएको छ। शरीरको कुरामा जस्तै कि शरीरले के चाहन्छ, आराम, शान्ति, खुसी, बसी खानु, सुती खानु, राम्रो लाउनु, मिठो खानु होइन, अनि उसलाई एकदम रमाइलो रमझम चाहिन्छ। शरीरले जहिले पनि त्यो कुराहरू खोजिराखेको हुन्छ, चैन, आनन्द, शान्ति खोजिराखेको हुन्छ। त्यो चाहिँ के हो त भन्दाखेरि बाइबलले भन्दछ शरीरको कुरामा मन लगाइराख्नु चाहिँ पापमय स्वभाव हो भनेर भन्छ। अब दोस्रो कुरामा जाउँ, आत्माको कुरामा मन लगाउनुलाई आत्मिक स्वभाव हो भनेर भन्छ। रोमीको पुस्तक 8 अध्यायको 5 पदले भन्छ। त्यसो भए शरीरको कुरामा मन लगाउनु पापमय स्वभाव हो भनेपछि मानिस शरीर होइन। आत्माको कुरामा मन लगाउनु आत्मिक स्वभाव भनेको हो भनेपछि मानिस आत्मा पनि होइन, भनेपछि त्यहाँ बिचमा कोही छ। अनि त्यो चाहिँ को हो त भन्दाखेरि त्यो बिचमा रहेको व्यक्ति चाहिँ प्राण हो। अनि त्यो प्राण नै चाहिँ मानव शरीर हो अथवा मानव हो होइन, शरीर नभनौँ मानव हो। अनि यही प्राणले परमेश्वरको महिमा गर्नुपर्दछ, यही प्राणले शरीरलाई काबुमा राख्नुपर्दछ। हामीलाई शरीरले परमेश्वरको राज्यमा जान दिँदैन, उसले हामीलाई संसारिक कुरामा डोराइराख्छ। अनि हामी चाहिँ जहिले पनि शरीरको कुरामा मन नलगाएर आत्मिक कुरामा मन लगाऊ भनेर भन्नुको कारण चाहिँ परमेश्वरमा खोजी गर्नु, उहाँको अगाडि जान खोज्नु चाहिँ एकदम असल कुरा हो। र हुन्छ, मैले तपाईँहरूको माझमा यी कुराहरू भन्दै गर्दाखेरि छोटकरीमा तपाईँहरूको बिचमा यो वचन ल्याएको छु। र मानिस शरीरमा तीन भागमा बाँडिएको छ। पहिलो शरीर, प्राण अनि आत्मामा हामी चाहिँ को हौँ त, म चाहिँ को हुँ त, मानिस चाहिँ को हुँ त भन्ने कुरामा मानिस चाहिँ प्राण हो भनेर हामीलाई बाइबलले बताउँदछ। र यसमा निश्चय पनि तपाईँहरूले आशिष पाउनुभएको छ भन्ने कुरामा म विश्वास गर्दै आजको यो वचनलाई यहीँसम्म राख्छु। र मलाई आशा छ फेरि अर्को भेटमा हाम्रो भेट हुने नै छ। हस्त, जय मसीह।